यो चाहिँ पुसुङबेङ।
टेप बन्द जग्गाको नाम सोधेर भन्ने।
टेप बन्द। यो जग्गाको नाम चाहिँ?
यो पुसुङबेङ टी स्टेट भन्छ यसलाई।
अच्छा, यो पुसुङबेङ टी स्टेटमा जुन चाहिँ अब हामीले देख्दैछौँ आधी बाटो त एकदमै राम्रो छ है। अब यहाँदेखि यो जुन चाहिँ खाल्टाखुल्टी यो बाटो के नबनिएको कति साल भइसक्यो?
यो त ब्रिटिसको पालोमा बनिएको यो बाटो यतिकै छ, अहिलेसम्म चाहिँ केही यसको कुनै पनि डिपार्टमेन्टबाट चाहिँ केही पनि हेरचारै भएको छैन।
खास कारण चाहिँ के हो? अब यत्रो आधा बाटो बनेपछि आधा बाटो नबने। नमस्कार, म राजेश जोशी दार्जिलिङबाट र अहिले घरि हामी तुङसुङ पुसुङबेङ भन्ने जग्गामा छौँ। जो चाहिँ यहाँ चाहिँ आज खास आएको कारण चाहिँ के छ भन्दाखेरि यो तुङसुङ जुन चाहिँ पुसुङबेङ हामी झर्ने जुन चाहिँ बाटो छ, आधा बाटोको अवस्था चाहिँ एकदमै बाटो बनिएको छ, धेरै मात्रा बाटो बनेको छ भने यसरी यो पुसुङबेङको यो जुन चाहिँ बाटो छ मूल सडक यो नबनिएको धेरै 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 वर्ष भएको गुनासोहरू हामीले सुन्नमा आएका छौँ। र त्यही विषय लिएर आज हामी यहाँको जनता, जनसाधारण जो जनताहरू जो दुखी छन् कि यत्रो वर्षसम्म पनि यो बाटो नबनिएको कारण के हो भन्ने उहाँहरूको एकदम खुल्दुली भइराखेको जुन चाहिँ छ त्यो कतिवटा कुरो सुनेपछि आज हामी मिडियाहरू यो जग्गामा आएर यो बाटो नबनिएको कारण के हो भनेर गाउँघरका जति पनि बासिन्दाहरू छ उहाँहरूसित पनि हामी जान्न लागिरहेछौँ। हुन त यो बाटो अहिले अब हामीले एउटा देख्यौँ पनि, साँच्चै नै यो बाटो हेर्नु भने जुन चाहिँ बर्खाको समयमा हुन्छ, बर्खाको समयमा त एउटा घोडा पनि हिँड्दैन होला यो बाटो, यस्तो किसिमको अवस्था छ। धन्न चालकहरूले कसरी चाहिँ यो बाटो एउटा उहाँहरूले गाडी कुदाइरहेछ, चलाइरहेछ। अब यहाँनिर एउटा समस्या धेरै नै हामीले देख्न पाइरहेछौँ। रात बिरातमा यदि कोही साह्रो बिमारी भयो भने पनि यो बाटो कसरी चाहिँ दार्जिलिङ अस्पतालसम्म पुर्याउने, यो एकदम समस्या छ। र आधा बाटो जब बन्यो, आधा बाटो पुसुङबेङदेखि यो जुन चाहिँ हामी देखाइरहेको छौँ यो बाटो नबनेको धेरै धेरै वर्ष भयो। र कति गाउँवासीहरूले यो कुरो पनि बताइसकेका छन् कि जुन चाहिँ इलेक्सन समयमा हर किसिमको राजनीतिक दल नेताहरू आएर यहाँ ठुल्ठुलो आश्वासन भाषण दिन्छ, तर जब इलेक्सन तुरेपछि उहाँहरूले यहाँ अनदेखा गरिरहेछन्। यति साह्रो हेला होचो गरेको कुरोहरू पनि यहाँ जनताले हामीलाई बताइसकेका छन् भने एउटा इलेक्सनको समयमा जनतालाई एउटा भोटको मोहरा मात्र नबनाइकन उहाँहरूको जुन चाहिँ आकाङ्क्षा इच्छा छ यो कसले पुरा गरिदिने भन्ने यो एउटा प्रश्न उठिरहेछ। र अहिले घरि हामी पुसुङबेङमा छौँ र यो जुन चाहिँ पुसुङबेङमा चाहिँ खास आएको हामी यहाँ तिन चारजना पत्रकारहरू आएको छौँ। कारण चाहिँ के छ भन्दा पुसुङबेङवासीहरूले धेरै दुःख भोगिरहेको कुरोहरू उहाँहरूले हामीलाई जनाएपछि उहाँहरूले नै हामीलाई एउटा आएर हाम्रो के समस्या छ कसो छ भनी बोलाइ पठाएपछि हामी यहाँ आएर आज उहाँहरूको समस्या के रहेछ भनेर हामी बुझ्न लागिरहेको। अहिले अब समाजको प्रतिनिधिहरूले पनि यो सम्पूर्ण कुरो जनाइहाल्यो भने त्यसरी नै यहाँबाट जसले चाहिँ आफ्नो जिउ ज्यानलाई जोखममा हालेर यस्तो अवस्था भएको बाटोमा गाडीहरू कुदाइरहेछ, उहाँहरूसित नै हामी केही जान्न लागिरहेछौँ। तपाईँको शुभ नाम?
मेरो राजेश राई।
अच्छा, तपाईँहरूले यहाँबाट जुन चाहिँ गाडी कुदाउनुहुन्छ यस्तो बाटोमा है, त्यो कस्तो किसिमको अनुभव हुन्छ तपाईँहरूले अब यस्तो खालको बाटोमा? अब अहिले त ठिकै छ, तपाईँको एउटा ड्राई सिजन छ, यो बर्खा झरी जुन चाहिँ त्यो समयमा चाहिँ कस्तो किसिमको अनुभवहरू गर्नुभएको छ?
अब गाडी लगेर जाँदा अब हामी जब पेसेन्जर भ्यान हालेर लान्छौँ, अब बजारसम्म अब हामी अब लक्ष्य त बजार पुग्ने हुन्छ बजार, तर अब बाटोको बिचमा अब हामी पुग्छौँ पुग्दैनौँ यो अवस्था हुन्छ। अब मतलब बाटोको अवस्थाले गर्दा कोही बेला अब हामी बाटो बिचमै बस्नुपर्छ, गाडी खराब भएर कोही बेला स्प्रिङ भाँचिन्छ, कोही बेला के हुन्छ होइन। अब मिसिनेरी चिज हो, अब बाटोको हालत यस्तो छ अनि धेरै नै अप्ठ्यारो पर्छ गाडी चलाउनु।
अन्त जुन चाहिँ यो बाटोमा तपाईँको बर्खाको समयमा त्यस्तो घटनाहरू दुर्घटनाहरू कतिवटा के घटेकोहरू छ?
मेरो रहर।
कति वर्ष पुग्नुभयो?
म त अब 60 ए 80।
80 वर्ष पुग्नुभयो। अब तपाईँ अब 80 वर्ष पुग्नुभयो जो भन्नुहुँदैछ है, यो बाटोको अवस्था अब तपाईँको त्यो समयदेखि नै यो बाटोको अवस्था यस्तो हो कि बिचमा बनिएको थियो बाटो?
खै एकपल्ट त आफू आफूले घर गाउँको आफू आफूले बनाएको थियो, त्यहाँदेखि त बनाउनु सकिएन, त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै एकदमै साह्रो उयो भइसकिसक्यो नि, रड्डी भइसकिसक्यो। अब हामी त रितै हिँड्दाखेरि त कतिपल्ट लड्छौँ, अहिले पनि लडेर हाम्रो छातीहरू दुखेर हातहरू दुखेर घुँडाहरू ठोकेर हुन्छ। किनभनेदेखि डल्लो डल्लो ढुङ्गा थुप्रै छ, हिँड्दाखेरि लडिहाल्छ क्या मान्छे, घोप्टो लड्छ नि त पुरै उयो हुन्छ।
अन्त जुन चाहिँ यो कुरो हुन्छ, जुन चाहिँ इलेक्सन समयमा तपाईँको यहाँ नेताहरू आउँछ, तपाईँहरूलाई आश्वासन दिन्छ, बाटो बनाइदिन्छु, यो दिन्छु भनेर है, त्यति बेला तपाईँहरूले के नेताहरूसित कुनै कुरो गर्नुहुन्न?
हजुर हजुर हजुर। खोइ नेताहरू त अहिलेसम्म खास नेताहरू त हामीसँग बातचितै गर्दैन। खास नेताहरू आफ्नो गाउँको छरछिमेकीहरूले कुरा गर्नुहुन्छ। आफ्नो गाउँको छरछिमेकीहरूलाई त अब हामीले के भन्नु, अब मिलेकै कुरा हुन्छ, मिलेकै भन्नु पर्यो। तर अब पाखाको नेताहरूले त हामीसँग बातचित गरेकै छैन।
सोचिसकेको छु यो बाटो त अब हुँदैन होला जस्तो पनि मलाई लाग्छ। आश्वासन पनि अब मैले त माया मारिसकेँ।
तपाईँले माया मारेपछि जनताले के गर्ने त?
अब मैले त अब सम्झेको अब मैले माया मारिसकेपछि अब जनताले पनि अब माया मार्नु पर्यो।
माया मार्नु पर्यो।
अब किनभने अब के अब जनतालाई कुरा राम्रो गर्नुको लागि हामीले उ गर्नुको लागि भने एकपल्ट फेरि रिक्वेस्ट गर्नु जाउँ कि भनेर हामीले सोच त्यो पनि पहल गर्नुपर्छ।
तपाईँहरू जाने कि उहाँहरूलाई ल्याउने? आश्वासन दिने त उहाँहरू।
जनताले अल्टरनेट
जनता अब त्यो जनतासँग बसेर चाहिँ अब हामी डिस्कस गर्नु पर्यो। डिस्कस गरेर त्यसको चाहिँ
होइन, तपाईँहरू जहिले पनि अब एउटा हामी हेर्छौँ मुद्दा पहाडमा है, जहिले पनि हामीले एउटा स्टडी गरेको छौँ धेरै कुरो।
ज्यू ज्यू ज्यू।
जस्तो अब कस्तो छ भन्दाखेरि इलेक्सनको टाइममा होस्, यहाँनिर एउटा के देखिन्छ भन्दाखेरि आयो लिडरहरू आयो, अब हर समयमा अब यहाँ 5 वर्ष 10 वर्ष 15 वर्ष 17 वर्ष शासन गरे।
तपाईँहरूले यसको विषयमा कुरा गर्नुहुन्न?
यो चाहिँ गरेको छौँ अहिलेसम्म।
ल्याउनु अगाडि कहाँ ल्याउँछ अरे त्यो यति बेग्लै नै
अहिले यहाँ जो चाहिँ चालक उसबाट चाहिँ दिपेन भाइ पनि हुनुहुन्छ है, र अहिले उहाँले प्रिन्सिपल सेक्रेटरीको के कुरा गर्नुहुँदै थियो नि, अलिक खुलस्त भएन, अलिक बताइदिनुहोस्।
हजुर, प्रिन्सिपल सेक्रेटरी चाहिँ झन्डै एक महिना अगाडि झर्नुभएको थियो यहाँनिर, जुन अहिले हाम्रो त्यो तुङसुङ लोवर तुङसुङ बाटो बनिँदैछ 1 करोड 22 लाखको, त्यो काममा चाहिँ भेरिफाईको लागि झर्दाखेरि चाहिँ उहाँले यो बाटो देखेर चाहिँ एकदम उहाँको हुनु पनि गाडी एकदम असुविधा, किनभने मसँग आउनुभएको थियो, उहाँको गाडी पनि ठेल्नु पऱ्यो, स्कर्पियो लिएर आउनुभएको थियो, ठेल्नु पऱ्यो र उहाँ पुरा बिच्किनु भयो। यो बाटो चाहिँ कस्तो मान्छेले चाहिँ बनाएको, सायद डिपार्टमेन्टमा पनि गराउनु भयो।
धुराका प्रेसिडेन्ट पनि हुनुहुन्छ हामीसित, उहाँसित पनि यो विषय लिएर अलिकति हामी के जान्न लागिरहेछ। तपाईँको शुभ नाम र यो जुन चाहिँ अहिले बाटोको कुरो हुँदैछ है, यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
म शिव प्रधान। हजुर, अब यहाँभन्दा अगाडि पूर्व भाइले भनिहाल्नु भयो, देखिहाल्नु सुनिहाल्नु भयो तपाईँहरूले है। तपाईँ पनि यही बाटो भएर आउनुभयो, बाटोको हालत देखिहाल्नु भयो, स्थिति नाजुक छ हाम्रो। अब हाम्रो यो कुनै पार्टीबाट अहिलेसम्म बनिएको छैन यो बाटो। यो जुन चाहिँ यो देख्नुहुँदैछ अहिले यो बाटो, अहिले यो कमानले बनाएको बाटो, कम्पनीले बनाएको बाटो, कुन चाहिँ कुनै उयोबाट आएको छैन हाम्रो बाटो यो अहिलेसम्म। कति 20-22 वर्ष भयो होला यो बाटो नबनेको। यो कुन चाहिँ 20 वर्षभन्दा पनि अगाडिको कुरो हो यो। हाम्रो यो बाटो बनेको अहिलेसम्म थाहा पनि छैन यो। त्यस कारणले गर्दा चाहिँ हामी अब हेर्नुहोस् यहाँ छटकटी माथि 1.5 किलोमिटर बनियो होइन, त्यहाँ तुङसुङ पिएमजी रोड बनियो। हामी यता बिचमा छौँ, हामीलाई सानो बाउको छोरा जस्तो गरेर यहाँ यति बिचमा हामीलाई अड्काइरहेको छ। हामी हुन त हाम्रो के भुल थियो कसो भुल थियो हामीले जान्दैनौँ, तर यो चाहिँ हाम्रो एकदमै नाजुक स्थिति छ। हामीलाई बिमारी लानु पनि एकदमै चिन्ताजनक हुन्छ, रातितिर बिमार लानु बाटो देखिहाल्नु भयो होला।